विभागको सिस्टममा क्षति भएको भन्ने कुरा जानकारी आएकोले देशभरि कतै पनि लाइसेन्स सम्बन्धी कामहरू भएको छैन। यसले गर्दा जनतामा सेवामा अलिकति गाह्रो नै परेको छ। एकापट्टि जरिवानाको इस्यु सँगसँगै छ, त्यसमा राज्यले निर्णय गर्नुपर्ने एउटा छुट्टै पाटो छ भनेपछि रिन्यू गर्न सकिने फर्स्ट डेट दिन सकेका छैनौँ। तसर्थ ट्रायलका कामहरू पनि रोकिएका छन्, अब नयाँ फर्म भर्ने कामहरू रोकिएका छन्। यसले गर्दा महत्त्वपूर्ण विदेश जाने साथीहरू, अब नेपालमा बस्नेहरू त जरिवाना तिर्ला एउटा पाटो होला, राज्यले छुट देलान्, विदेश जाने साथीहरूलाई बडा गाह्रो परेको छ। उहाँहरूको चाहिँ के हुन्छ भने चाहिँ यो लाइसेन्समा पनि 5 वर्षको अवधि छ अहिलेसम्म, अब कानुन त 10 वर्ष भने 5 वर्ष अहिले कानुनमा छ। त्यसभित्र नआयो भने लाइसेन्स फेल अथवा चाहिँ पुनः चाहिँ लाइसेन्सको परीक्षा दिनुपर्ने एउटा बाटोमा जानु पर्दाखेरि उहाँहरू चाहिँ अलिकति आक्रोशमा आउने, उहाँलाई सम्झाउनै गाह्रो हुने र उहाँहरूले के गर्ने, तपाईँ राज्यबाट तपाईँले के सहुलियत दिनुहुन्छ भन्ने भन्दाखेरि हामी अवाक रहने अवस्था छ। सँगसँगै यदि सिस्टम खुले पनि हाम्रो यातायात कार्यालय कहिले कसरी सञ्चालन गर्ने त, अब हामीसँग सिस्टमै छैन, कम्प्युटर चाहिए, त्यसका लागि क्यामेराहरू चाहिए, त्यसमा चाहिँ अब सिग्नेचर मसिनहरू चाहिए, यसका लागि कसले बोलिदिने त, हामीले प्राविधिक सहयोग कसले गर्दैन? अहिलेसम्म कुनै पनि व्यक्ति अथवा संस्थाले यसो गरौँ, यसो सहयोग गरौँ र यसरी चाहिँ तपाईँहरूलाई सहजीकरण हुन्छ कि भन्ने तरिकाले कसैले पनि नबोल्दाखेरि भविष्यमा हामीले संस्थालाई अगाडि लाँदाखेरि आजको अवस्थामा त हामी रनअप गरौँला, सिस्टम खोल्ने बित्तिकै हामीलाई अलिक जटिलता हुने जस्तो अनुभव भएको छ। अब विभागको सिस्टमसँगै जोडिएको हो हाम्रो नागरिक एपको कुरा। अब उताको सिस्टम अफ हुने बित्तिकै नागरिक एपको पनि हाम्रो सिस्टम डाउन भएको हो जस्तो बुझिएको छ सोद्धाखेरि।
कहिलेसम्म आउँछ होला के छ?
यसमा भन्न सकिने अवस्था छैन। विभागले आफ्नो डाटा रिट्रिभ गरिरहेछ, यदि डाटा रिट्रिभ हुने बित्तिकै सबै कुरा खुल्छ। सायद दसैँ तिहार, अब दसैँ तिहार लगत्तै हाम्रो त्यो कुरो सिस्टम खुला हुन्छ कि भन्ने कुरा मौखिक रूपमा जानकारी भएको छ। प्रदेश सरकारले समग्र रूपमा शीर्षगत रूपमा कसैमा 70% कसैमा 50% कटौती गरिएको छ। यसले गर्दा हामीले पोल्निकासँग चाहिँ हामीले चाहिँ यसो यसो गर्दैछौँ, कसरी काम गरौँ भन्ने कुरा पनि कुरा गऱ्यौँ हामीले। हाम्रा ढड्डाहरू र त्यसै गरी बिलकामा समस्या हुन्छ। नर्मलमा बिल हाम्रो नर्मली 2-3 लाख 3-4 लाख बिलहरू वार्षिक रूपमा काट्छौँ। एक बाटोमा नयाँ डड्डाहरू ल्याउनु पर्ने हुन्छ, डड्डा जलिसक्यो हामीसँग, नयाँ डड्डाहरू ल्याउनु पर्यो, अर्को नयाँ बिलहरू ल्याउनु पर्यो वार्षिक रूपमा सफाइ गर्ने। अब यी भुक्तानी प्रक्रिया कसरी अगाडि बढ्ने? एकातिर बजेट कटअप छ, एकातिर हाम्रो क्षति भएको छ, तर अड्डा त सञ्चालन गर्नुपर्ने छ नि। यस परिवेशमा हामीले बजेटिङ पाटामा चाहिँ यो सिलिङ कटअप भन्दा नि हाम्रो प्रोसिडिङ कसरी गर्ने, हाम्रो बजेट कसरी थप गर्ने पाटा सम्बन्धमा हामीले प्रदेश सरकारबाट केही सम्बोधन गरिदिनुपर्छ र हाम्रो यो संरचनालाई कसरी चाहिँ अगाडि रूपमा हामीले चाहिँ काम गर्ने। लाइसेन्सको यदि सिस्टम यदि सङ्घमा खुल्यो भने अरू सबै एउटा यातायात व्यवस्था कार्यालयले चाहिँ लाइसेन्स काम गर्न सक्ने, तर हाम्रो पहिलेले गर्न सकेनन् भनेपछि हाम्रो जनताको आक्रोशलाई कसरी व्यवस्थापन गर्ने सम्बन्धमा हाम्रो कार्यालयसँगै हाम्रो प्रदेश सरकारले पनि सोचिदिनु पर्ने हुन्छ।